केही समय म एउटा किताब पढिरहेको थिएँ। त्यो किताबको नाम चाहिँ Autopsy of the Deceased Church है। चर्च बन्द भएको किन बन्द भयो भनेर चाहिँ करिबन 10 देखि 14वटा एउटा बन्द भएको चर्चको बारेमा स्टडी गर्दै गर्दाखेरि चाहिँ के कारणले चाहिँ चर्च चाहिँ बन्द भयो त भनेर एउटा स्टडी गरेको थियो। अनि त्यो स्टडीमा चाहिँ विभिन्न कारणहरू थियो, तर त्यो कारण मध्येमा एउटा प्रमुख कारण चाहिँ के थियो भने नि, मण्डलीले एकै ठाउँ भेला भएर प्रार्थना गर्ने भेलालाई रद्द गर्दै गर्दाखेरि चाहिँ मण्डली चाहिँ बाहिरदेखि भित्र बन्द भएको होइन, भित्रदेखि बाहिर बन्द भएको कुरोहरू त्यो किताबमा उल्लेख गरिएको थियो है। अनि अटोप्सी भनेको चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ जब मान्छेको कार एक्सिडेन्ट हुन्छ, जब मान्छे सुसाइड गरेर मर्छ, जब मान्छे चाहिँ कुनै पनि बिख खाएर मर्छ, जब त्यसलाई पोस्टमार्टम गरिँदछ त्यसलाई चाहिँ अटोप्सी भनिँदछ। अनि त्यो गरिसकेको बादमा चाहिँ थाहा हुँदछ त्यो मान्छेले कति मात्रामा बिख खायो, कति मान्छेले के कारणले मरेको हो भनेर चाहिँ त्यहाँ चाहिँ डक्टरहरूले पत्ता लगाउने गर्दछ। अनि त्यो व्यक्तिले लेख्दै गरेको किताबमा पनि के उल्लेख गरिएको थियो भने उसले चाहिँ मण्डली जो चर्च चाहिँ पर्टिकुलर चाहिँ चर्च चाहिँ बन्द भएको के कारणले चाहिँ बन्द भएको भनेर त्यो व्यक्तिले चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ एउटा प्रमुख कारण चाहिँ के रहेछ भने प्रार्थना गर्ने कुरालाई चाहिँ मण्डलीले चाहिँ के गर्न थालेको रहेछ, बिसाउन थालेको रहेछ। मण्डलीले चाहिँ के गर्न थालेको रहेछ, प्रार्थनाको सभाहरूलाई चाहिँ क्यान्सल गर्ने अनि खाने कुरोहरूलाई मात्रै ज्यादा प्राथमिकता दिने। अब खाने बेला चाहिँ पाप भनेको चाहिँ होइन मैले, तर धेरै पटक मण्डलीमा चाहिँ जे कुरो पहिला अभ्यास गरिन्दथ्यो, प्र्याक्टिस गरिन्दथ्यो, त्यो कुरो चाहिँ पछिको समयसम्म चाहिँ के हुँदछ, धेरै पटक प्रार्थना गर्ने कुरोलाई चाहिँ हामी चट्टै इन्कार गर्दछौँ। तर याद गर्नुहोस्, मण्डली चाहिँ तपाईँले के देख्नुहुँदछ भने मण्डली चाहिँ जहिले पनि याद गर्नुहोस्, मण्डली चाहिँ जहिले पनि बाइबलमा लेखिएको अनुसार चाहिँ प्रार्थनाबाट जन्मिएको प्रोडक्ट हो। हेर्नुहोस् है, मण्डली चाहिँ the church is birth through prayer है। चर्च चाहिँ, मण्डली चाहिँ प्रार्थनाबाट जन्मिएको कुरो चाहिँ प्रार्थनाले नै लाइफ लाइन दिँदछ है। जति तपाईँ आइसियुमा जानुभएको छ, त्यो आइसियु चाहिँ इन्टेन्सिभ केयर युनिट हो है। त्यहाँ चाहिँ अक्सिजन हुँदछ, त्यसलाई बचाइराख्नका लागि चाहिँ अक्सिजनको निरन्तर मात्रामा फ्लो हुन पर्दछ। इन the same way मण्डली पनि प्रार्थनाद्वारा जन्मिएको हो भने मण्डलीले चाहिँ प्रार्थनाको सभालाई इन्कार गर्नु हुँदैन। अहिले तपाईँ आफै विचार गर्नुहोस्, हाम्रै भुटनिस चर्चहरूमा पनि, हाम्रै नेपाली चर्चहरूमा पनि सबैभन्दा रद्द गरिएको सङ्गति चाहिँ कुन चाहिँ हो? प्रार्थना सङ्गति हो। तर म तपाईँलाई बताउन चाहन्छु, चर्च चाहिँ प्रार्थनाबाट जन्मिएको हो भने चर्चले चाहिँ निरन्तर चर्च जस्तै नै ज्योतिमय भएर बढ्न छ भने, नुन जस्तै स्वादिलो भएर बढ्न छ भने प्रार्थना भन्ने कुरोलाई साइड ट्र्याक लगाएर हुँदै हुँदैन। सबैले मसँग भन्नु त हालेलुया। यस कारणले गर्दाखेरि तपाईँले देख्नुहुँदछ भने मण्डली चाहिँ सुरु हुनभन्दा अगाडि पनि प्रार्थना थियो, अनि मण्डली चाहिँ सुरु भइसकेको बादमा पनि तपाईँले के देख्नुहुँदछ? प्रार्थना देख्नुहुँदछ। अनि आज अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँले ग्रहण गरेको बेलामा कस्तो चाहिँ जुनुन, कस्तो चाहिँ गहिरो भावमा तपाईँ प्रार्थना गर्नुहुन्थ्यो, तर आज त्यो प्रार्थनाको जीवन खै है? जब अमेरिका आइसकेको बादमा त मानिसले त झन् प्रार्थना भन्ने कुरोलाई त एकजनाले भन्थ्यो अरे, सुनिआउनु भएको, बाटोमा गाडी कुदाउँदै थियो अरे, यत्रो कुखुरा त मऱ्यो नि हो, मेरो कारले माऱ्यो नि भन्दा, हत भाइ यत्रो कुखुरा पनि हुन्छ, आउन बाँकी नै थियो नि, साँगुरिँदै साँगुरिँदै साँगुरी। प्रार्थना पनि त्यस्तै, पहिला पहिला सुरुमा अति गम्भीरको साथमा लामो लामो प्रभुमा समय बिताउने गर्दथे, तर आज चाहिँ अमेरिकन लाइफले चाहिँ मान्छेले चाहिँ प्रार्थना भन्ने कुरोलाई चाहिँ साँगुराउँदै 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 आएको छ। तर याद गर्नुहोस्, प्रार्थनाबाट जन्मेको कुरो चाहिँ नि प्रार्थनाले नै मात्रै त्यसलाई नै जीवित राख्ने गर्दछ। सबैले मसँग भनौँ न आमेन, हालेलुया। प्रार्थनाले मात्रै जीवित राख्दछ। म तपाईलाई बाइबलको एउटा खण्ड पढ्न चाहँदछु जहाँ प्रेरित 1:6 पदले 4 पदले यसरी भन्दछ कि तिनीहरूले भोजनमा बस्नुहुँदा, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले भनेको चाहिँ, प्रेरित 1:4 पढ्दैछु म अहिले तपाईँको माझमा। प्रेरित 1:4 के भन्दछ? तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँ भनेको चाहिँ येशूले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिनीहरूले मबाट यहाँ तिमीहरूले मबाट सुनेका छौ। हेर्नुहोस् है, येशूले के भन्नुभयो? पिताले प्रतिज्ञा गर्नुभएको छ, यो ठाउँ छोडेर नजाऊ। सबैको बितो थियो होला, सबैको कुनै न कुनै बिजिनेस थियो होला है, कुनै न कुनै मान्छे व्यस्तहरू थियो होलान्। तर यहाँ बाइबलले के भन्दछ कि पेन्टिकस्टको दिन आउनभन्दा अगाडि, मण्डली स्थापना हुनभन्दा अगाडि प्रभुले के भन्नुभयो? यहीँ नै बस है, परमेश्वरको प्रतीक्षा गरिरहे भनेर प्रभुले भन्नुभयो। तर मजाको कुरो चाहिँ के छ भने त्यो प्रतिज्ञाको लागि उनीहरूले प्रतीक्षा गरे। हेर्नुहोस् है, त्यो प्रमिसको लागि उनीहरूकोमा प्यासन थियो, उनीहरूकोमा धीरज थियो, प्रतीक्षा गर्ने सामर्थ्य थियो। तर मजाको कुरो चाहिँ प्रतिज्ञा पाएको व्यक्ति, प्रतीक्षा गर्ने व्यक्तिले प्रार्थना गरेर प्रतीक्षा गरेको छ। आज यी दिनहरूमा हामी के देख्दछौँ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तर त्यो प्रतिज्ञा जन्मिनका लागि प्रतीक्षा होला। तर के तपाईँकोमा प्रतिज्ञाको लागि प्रतीक्षा छ? प्रतीक्षाको साथसाथमै नै के प्रार्थनाको जीवन पनि छ? यीशुले भन्नु भएन यहाँ तिमीहरूले चाहिँ प्रतीक्षा गर्दै गर्दाखेरि प्रार्थना गर्नु या के गर्नु भन्नु भएन। तर यीशुले के भन्नुभयो? पर्खिबस है, प्रतीक्षा गर्दै गर बसिराख है। तर मजाको कुरो के छ, यी चेलाहरूले चाहिँ के गरे? खुरुन्दार रूपमा 10 दिनसम्म प्रार्थना गरे। कति दिनसम्म अरे? 10 दिनसम्म चाहिँ। येशू ख्रीष्ट बौरी उठिसकेको 40 दिन 40 रातसम्म चाहिँ येशू बस्न भयो चेलाहरूको साथमा। तर त्यसको बादमा 40 दिन 40 रातको बादमा जब उहाँ स्वर्गीय रहनु भयो, बाइबलले के भन्दछ? येशू ख्रीष्ट जानुभएको 10 दिनको बादमा प्रतिज्ञा आयो। तर हेर्नुहोस् है, अब त्यसको बादमा जब पेन्टिकोसको दिन आयो, पवित्र आत्माले मानिसहरू भरिए। तर बाइबलले के भन्दछ कि त्यसको बादमा मण्डलीले प्रतिज्ञा पाउन भन्दा अगाडि, पवित्र आत्मा पाउन भन्दा अगाडि, मण्डलीको सुरुवात हुन भन्दा अगाडि, त्यो मण्डली सुरुवात हुन भन्दा अगाडि नै चेलाहरूले 120 जनाले के गरिरहेका थिए? प्रार्थना गरिरहेका थिए। आज हामी पनि धेरै पटक के गर्दछौँ, केही कुरो जन्मियोस् भन्ने चाहन्छौँ है। तर हामी धेरै पटक के हुँदछौँ, प्रतिज्ञालाई प्रतीक्षा गरेर बस्छौँ। तर चेलाहरूबाट सिक्नुहोस् कि प्रतिज्ञा भएको व्यक्तिले प्रतीक्षा गर्दा गर्दै पनि प्रार्थना गर्ने जीवनलाई पर सार्न पटक्कै पनि हुँदैन।
हेर्नुहोस् है, यी व्यक्तिहरूले प्रार्थना गरे। तपाईँले के अरे प्रेरित 1:14 पढ्नुभयो भने यिनीहरूले एकै मनको, एकै मनको, एकै मनको, एकै ठाउँमा प्रार्थना गरिरहे। तर तपाईँले देख्नुहुँदछ जब पेन्टिकोसको दिन आए यिनीहरू प्रार्थना नै गरिरह्यो। त्यति मात्र होइन फेरि प्रिय, हेर्नुहोस् है, प्रार्थनाबाट परमेश्वरको प्रतिज्ञा आयो, प्रार्थनाबाट परमेश्वरको मण्डली सुरु भयो। तर प्रार्थना भन्ने कुरो यरूशलेमको मन्दिरमा, यरूशलेमको मण्डलीमा चाहिँ नि तपाईँले देख्नुहुँदछ अन्जान थिएन प्रिय। हेर्नुहोस् है, उनीहरूले पहिला मण्डली सुरु हुनुभन्दा अगाडि पनि प्रार्थना गरेका थिए। मण्डली स्थापना भइसक्यो। हेर्नुहोस् है, मण्डली अब बढेर चाहिँ 120 देखि चाहिँ 3000, 3000 देखि चाहिँ 5000 भयो। तर बाइबलले के भन्दछ, मण्डली सुरु भइसकेको बादमा पनि प्रार्थना गर्ने भेलालाई चाहिँ इन्कार गरेको छैन। तपाईँ भन्नुहुन्छ होला, पास्टर विनय कसरी स्योर हुनुभयो? प्रेरित 3 अध्यायमा पढ्नुहोस् त, बाइबलले के भन्छ? प्रार्थना गर्ने समयमा पत्रुस र यूहन्ना मन्दिरमा जाँदै थिए। हेर्नुहोस् है, उनीहरूले प्रार्थना गर्ने समयलाई इन्कार गरेको छैन। तब त मण्डली जीवित भयो त, तब त मण्डली रिभाइभल जागृतिमा बढ्यो त है। यी दिनहरूमा हामी मण्डलीमा चाहिँ के गर्ने गर्दछौँ? प्रार्थना भन्ने कुरोलाई चाहिँ अलिकति छोट्याउँदै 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 जानकारीको रूपमा प्रभु आजको दिनभरि मलाई सहायता गर्नुभयो। तर नयाँ नियमको मण्डलीलाई तपाईँले हेर्नुभयो भने नि प्रार्थनाद्वारा मण्डलीको जन्म भएको छ भने नि प्रार्थनाद्वारा नै मण्डली चाहिँ वृद्धि भएको छ। अनि प्रार्थना चाहिँ वृद्धि भइसकेको बादमा पनि नि मण्डली चाहिँ के भएको छैन थाहा छ? मण्डलीले चाहिँ प्रार्थना गर्ने त्यो अभ्यासलाई, प्रार्थना गर्ने प्र्याक्टिसलाई, प्रार्थना गर्ने बानीलाई इन्कार गरेको छैन। अनि आज म हाम्रो मण्डली सबैलाई म चेतावनीको रूपमा, म आफैलाई पनि चेतावनीको रूपमा, अब अझै हाम्रो प्रार्थना त यो हुनुपर्छ। अब हामी त जुमबाट भ्याउने जुमबाट, युट्युबबाट भ्याउने युट्युबबाट, या फिजिकल लोकेसनमा बिल्डिङमै आएर प्रार्थना गर्ने त्यो कुरोलाई पनि हामीले अगाडि बढाउनु पर्छ। सबैले भन्नु, मसँग भन्नुहोस् त आमेन, हालेलुया। किन थाहा छ? किनभने प्रार्थनाको जग्गामा प्रार्थनाको समयमा ठुलो ठुलो काम भएको छ। जब जब हामीलाई साह्रो पर्छ, गाह्रो पर्छ, हो, हामी खुरुन्दार प्रार्थना गर्छौँ। यीशुले पनि भन्नुभयो नि त चेलाहरूलाई, होइन, हो प्रतिज्ञा पाउँछौ, प्रतिज्ञा पाउँछौ, प्रतिज्ञा पाउँछौ, प्रतिज्ञा पाउँछौ। तर प्रतिज्ञाको हकदार हुन चाहने मान्छेले चाहिँ प्रार्थना गर्ने व्यक्ति पनि को खाँचो छ। तपाईँलाई मैले कति बार के अरे डेभिड लिभिङस्टोनको बारेमा भनेको छु है। डेभिड लिभिङस्टोन चाहिँ नि स्कटल्यान्डको व्यक्ति, पछि चाहिँ उनीहरूको परिवार चाहिँ इङ्ल्यान्डमा सर्यो। अनि यी व्यक्ति चाहिँ एक दिन नि अफ्रिकाकोमा के अरे घनाघोर जङ्गलमा हेलिकप्टरमा जाँदै गर्दा त त्यहाँको मान्छे त नाङ्गा नाङ्गै नाङ्गा नाङ्गै नाङ्गा नाङ्गै देखि पठाउँदछ। अनि त्यो समयमा त उसलाई त कहाँ हो कहाँ हो दया जाग्दछ। अनि त्यो जग्गामा आउँदछ, उसले भाषा पनि बुझ्दैन, उनीहरूले खानेकुरोहरू खानु पनि सक्दैन। तर पछि पछि ऊ होलमेल हुँदै होलमेल हुँदै होलमेल हुँदै गयो। त्यहाँदेखि ऊ चाहिँ डक्टरीय पेसा भएको मान्छे चाहिँ नि तपाईँलाई स्कटल्यान्डमा एउटा उर्दी जारी गरियो कि यदि डेभिड लिभिङस्टोनलाई कसैले भेटायो भने हामी पुरस्कार दिन्छौँ। एकजना ख्रिस्ट नचिन्ने व्यक्तिले डेभिड लिभिङस्टोनलाई नि उसले अफ्रिकाको घनाघोर जङ्गलमा भेटाउँदछ। अनि त्यो समयमा चाहिँ नि प्रिय, त्यो मान्छेले आएर भन्दछ, तपाईँ हिँड्नुहोस् मसँग, तपाईँलाई त परिवारले खोज्दैछ, तपाईँलाई त हो आफ्नो परिवारले धेरै दिन भइसक्यो खोजेको।
त्यहाँदेखि उहाँले भन्नुहुन्छ, मलाई एक हप्ता प्रार्थना गर्ने समय दिनु ल। ओ घुँडा टेकेर अफ्रिका महादेशको लागि उसले प्रार्थना गर्न लाग्छ, प्रभु यो देशलाई तपाईँले बचाउनुहोस्, यो देशमा तपाईँले आफ्नो महिमाको काम गर्नुहोस् भनेर नि उसले खुरुन्दार प्रार्थना गर्न थाल्दछ। एक हप्ता बित्छ अनि अर्को हप्ता पनि उसले माग्दछ, म यो देशको लागि प्रार्थना गर्न चाहँदछु। उसले खुरुन्दार प्रार्थना गर्दछ। कैयौँ दिनको बादमा पनि डेभिड लिभिङस्टोन ननिस्किँदाखेरि चाहिँ त्यो मान्छेले चाहिँ गएर हेर्दै गर्दाखेरि नि जस्तो घुँडा टेकेको ठाउँमा नि ऊ ठाडै त्यत्तिकै नै प्रभुको घरमा गएको, उसको शरीरको मृत्यु भयो। अनि त्यो मान्छे फर्केर आयो, मैले तिम्रो छोरालाई भेटाएँ भन्दाखेरि नि कस्तो छ मेरो छोरा भन्दा उसले के भन्यो, तिम्रो छोरा त यीशु जस्तै छ भने, यीशु जस्तै छ तिम्रो छोरा त है। त्यस्तो प्रार्थना गर्ने। अनि आजको दिनमा नि, आजको दिन क्राइस्ट फर अल नेसन भन्ने रेनार्ड बोङ्केले सुरु गर्नुभएको सेवकाई नि अफ्रिका महादेशमा 60 मिलियनभन्दा ज्यादा मान्छेले नि उहाँको सेवकाई, रेनार्ड बोङ्केको सेवकाईबाट प्रभुलाई चिन्नुभयो। अनि उहाँले एउटा स्टेटमेन्ट भन्नुभएको छ, मैले आज ओ मानिसहरू मेरो सेवकाईबाट उद्धार पाइरहेका छन् है, क्राइस्ट फर अल नेसनबाट चाहिँ उनीहरूले प्रभुलाई चिनिरहेका छन्, तर यो मैले गरेको होइन। आजभन्दा धेरै वर्ष अगाडि चाहिँ डेभिड लिभिङस्टोन भन्ने मान्छे चाहिँ यो पृथ्वीमा, यो जग्गामा, यो महादेशमा आएर यो जग्गामा चाहिँ प्रार्थना गरे। उसको प्रार्थनाको कारणले गर्दाखेरि आज चाहिँ यहाँ चाहिँ के भइरहेको छ, आज चाहिँ उद्धारको काम भइरहेको छ। हालेलुया। हाम्रो नेपाली जातिहरू त मलाई कस्तो लाग्छ भने नि, त्यो ढेँडो खानु मन पराउने तर सातु पिठो नि त्यो मल्न मन नपराउने, अलिकति मेहनत गर्नु मन नपराउने, त्यो घोट्न मन नपराउने, त्यो खोड्न मन नपराउने, अनि त्यसको चाहिँ राम्रो ढेँडो हुँदैन प्रिय। भित्र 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 चाहिँ सुक्खा सुक्खा पिठोहरू रहेको हुँदछ। हामी गहिराइमा जान पर्दछ है। तपाईँले हेर्नुभयो भने नि नयाँ नियमको मण्डली चाहिँ प्रार्थनाबाट सुरु भयो भने नि नयाँ नियमको मण्डलीले चाहिँ प्रार्थना भन्ने कुरोलाई चाहिँ नि पाहुनाको रूपमा लिएको थिएन, उनीहरूको जीवनशैली थियो प्रिय। हेर्नुहोस् त, पत्रुस त कस्तो चाहिँ फेमस भएको थियो त पेन्टिकोसको दिनको बादमा त। उसले प्रचार गर्दै गर्दाखेरि त 3000 मान्छेले ग्रहण गरेको छ अन्त, 3000 मान्छेले बप्तिस्मा लिएको छ अन्त। तर पनि के अरे प्रेरित 3 अध्यायमा हेर्नुहोस् त, यूहन्ना र पत्रुस त टुप्लुक्कै कहाँ पुगेको छ? मन्दिरमा प्रार्थना गर्न पुगेको छ है, मन्दिरमा प्रार्थना गर्नका लागि पुगेको छ। आज हामी मण्डली नै, भुटनिस मण्डली या नेपाली भाषी मण्डलीहरूले नि हामीले पहिलाको जस्तो प्रार्थना गर्दैन। अब पहिलाको प्रार्थना के सर्व सर्व होइन, मैले त्यो भन्न चाहेको होइन, तर इन्टेन्स लेभलको नि गहिरो लेभलको प्रार्थना हुन्थ्यो, गहिरो लेभलको प्रार्थना हुँदथ्यो। हेर्नुहोस् है, तपाईँले यहाँ देख्नुहुँदछ भने मण्डली सुरु भएको बादमा, सुरु हुनुभन्दा अगाडि पनि प्रार्थना थियो। त्यही भएर त आज त्यो मण्डली, त्यो पहिलो शताब्दीको मण्डलीले गरेको प्रार्थनाको प्रभाव चाहिँ आजसम्म पनि छ। मण्डली मरेको छैन प्रिय। कुनै कुनै मण्डलीको ढोका बन्द भएको होला, तर मण्डली मरेको छैन, मण्डली मरेको छैन। हामी पिकनिकको लागि जानुपर्छ, मलाई पनि मजा लाग्छ पिकनिक है, मलाई पनि मजा लाग्छ। बार्बिक्यूको लागि भेला हुनुपर्छ, मलाई पनि मजा लाग्छ खानुको लागिलाई। तर अब हामी यसरी पनि भेला हौँ न है, हामी ल आज चाहिँ प्रार्थनाको लागिलाई भेला हौँ। हालेलुया। आज चाहिँ हामी प्रार्थनाको लागिलाई भेला हौँ। तपाईँले संसारको सबैभन्दा ठुलो चर्च नि, ठुलो चर्च कोरियामा छ, साउथ कोरियामा। साउथ कोरिया चाहिँ फुल क्रिस्चियन राज्य होइन, बुद्धिस्ट राज्य हो। आज पनि तपाईँले देख्नुहुँदछ भने साउथ कोरियामा चाहिँ नि बुद्धिस्टको त्यहाँ पहुँच चाहिँ खतरा छ। तर त्यो जग्गामा नि पाउल हेङ्गेच्यो, पछि गएर डेभिड हेङ्गेच्यो, उहाँले नि कतिले सोध्दछ संसारको सबैभन्दा ठुलो सङ्ख्यात्मक रूपमा ठुलो चर्च तपाईँको के कारणले यो चर्च यत्रो ठुलो भयो भन्दाखेरि नि उहाँले भन्नुहुन्छ प्रार्थना। अनि तपाईँलाई थाहा छ आइतबारको दिन नि बिहानको 3 बजीदेखि प्रार्थना हुन्छ, 3 बजीदेखि।
3 बजीदेखि प्रार्थना हुन्छ। अनि आज पनि नि त्यो ठाउँमा नि तपाईले देख्नुहुँदछ भने नि आज पनि मान्छेहरू नि प्रार्थनाको लागि नि 3 बजी जान्छ, 3 बजी जान्छ। किनभने नि प्रार्थनाले नि जहिले पनि नि मण्डलीलाई अक्सिजनको काम गर्दछ, यसलाई जीवित राख्दछ, यसलाई अगाडि बढाउने कामहरू हुँदछ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। तर मेरो आज तपाईलाई प्रश्न चाहिँ के छ भने नि, के हाम्रो वर्ड एन्ड लाइफ चर्च पनि यहाँसम्म त जीवित हुँदै आयौँ, अब यहाँदेखि उताको बादमा हामी के उकालो जानुपर्नेमा, डाँडामा प्रभुको महिमामा जानुपर्ने जग्गामा चाहिँ हामी ओह्रालो जाँदैछौँ? जहिले पनि प्रार्थनाको मण्डली हुन आवश्यक छ, किनभने तपाईँको परिवारलाई नि नजान्दो तरिकाले प्रार्थनाले नि जोगाइरहेको हुन्छ, जीवित राखिरहेको हुन्छ। देखिँदैन तर त्यसले काम चाहिँ नि यस्तो तरिकाले गर्दछ नि। म तपाईँलाई बिहान उठ्ने बित्तिकै तपाईँ केमा कम्प्रोमाइज गर्नुहुन्छ, सम्झौता गर्नुहुन्छ भन्नुहोस् त? प्रार्थनामै हो, प्रार्थनामै हो। सुरुदेखि नै सम्झौता सुरु हुँदछ हौ, बिहानैदेखि। ए प्रभुले त बुझिहाल्नुहुन्छ, प्रभुले नबुझ्नु हो भने त नि अहिलेसम्म हामी कोही जीवितै हुँदैन थियो। प्रभुले बुझेर नै हामी यो समयसम्म आएको। म एकजना प्रभुको दासको गवाही हेर्दै थिएँ, आज पनि बिहान प्रार्थना गरेन रे, भोलि पनि प्रार्थना गरेन रे, पर्सि पनि प्रार्थना गरेन रे। एक दिन त धेरै भयो प्रार्थना गर्न छोडेको त, अब चाहिँ प्रार्थना गर्नु पर्यो भनेर यस्तो उयो गरेको त यीशु उसको हृदयमा बोल्न थाल्नु भयो अरे। यस्तो बोल्नु हुँदाखेरि त नि त्यो मान्छेको नाम काटेर नि प्रभुले के भन्नुभयो अरे, छोरा मैले तँलाई साँच्चै नै मिस गरेँ नि हौ भन्नुभयो अरे क्या, साँच्चै नै मैले तँलाई मिस गरेँ। अनि मैले तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के हो भने नि, प्रेरितमा पढ्नुहोस् कि धेरै जस्तो नि सुसमाचारको काम, प्रार्थनाको काम, पवित्र आत्माको काम ज्यादा भएको छ। किनभने मण्डलीले चाहिँ नि प्रार्थना गर्ने कुरोलाई चाहिँ के गरेका छन्, कन्टिन्यू। घरेलु सङ्गतिमा के हुन्छ त आज? त्यो घरको लागिलाई प्रार्थना गर्न भेला हुन्छौँ हामी। अनि कति बार चाहिँ खानुको लागि पनि भेला हुन्थ्यो नेपालमा चाहिँ, यहाँ चाहिँ होइन, यहाँ चाहिँ होइन। तर हामीले प्रार्थना सङ्गतिलाई चाहिँ नि मेरो यो आग्रह छ मण्डलीलाई, जहिले पनि हामी के गरौँ, प्रार्थना सङ्गतिलाई कन्टिन्यू गरौँ। अझै हामी त यस्तो दिनहरू आओस्, हाम्रो पर्सनल एजेन्डाको लागिलाई प्रार्थना गर्ने दिन हटोस् र देश देशको लागिलाई, पिट्सबर्गको लागिलाई त्यो अन्तर्विन्ती गर्ने, इन्टरसेसन गर्ने दिन आओस्। त्यहाँदेखि पो काम हुन्छ त यो जग्गामा, त्यहाँदेखि पो परमेश्वरले यो जग्गामा काम गर्नुहुँदछ त। हालेलुया, हालेलुया। मैले एउटा किताब पढेको थिएँ नेपालमा हुँदा, Ablaze for Fire, Ablaze with Fire भन्ने किताब पढेको थिएँ। त्यो किताबमा हेर्दै गरेको त चार्ल्स फिनीको बारेमा है, परमेश्वरको दासहरूको बारेमा, अनि उनीहरू त हिँड्दै गर्दाखेरि चाहिँ ट्रेनको लिकमा आएर मान्छेले पश्चाताप गरेको है, पश्चाताप गरेको। अनि त्यहाँदेखि उसलाई सोध्दछ, तपाईँ त ट्रेनमा हिँड्दै गर्दाखेरि पनि मान्छेहरूले त प्रभुलाई चिन्दछ, प्रभु पश्चाताप गर्दछ, उहाँले के को कारणले हो भन्दाखेरि उहाँले भन्यो, म जब जब परमेश्वरसँग प्रार्थना गर्छु प्रभुले उहाँको काम चाहिँ, उहाँको महिमाको कामहरू चाहिँ गर्नुहुँदछ। आमेन, हालेलुया। आजको यो बेलुकी नि हामी आफैले आफैलाई यो सोधौँ है, मण्डलीको सुरुवात नै प्रार्थनाबाट भएको छ भने नि, अनि मण्डलीलाई जीवित राख्नु पनि प्रार्थना हुन आवश्यक छ। आमेन, हालेलुया। प्रार्थना हुन आवश्यक छ। त्यही भएर जसले प्रार्थना गर्दैन, एक दिन, दुई दिन, तीन दिन, चार दिन प्रार्थना गर्दैन नि, उसलाई के हुँदछ, ए हुन्छ, तर उसलाई थाहा छैन अदृश्य रूपमा उसले आफ्नो जीवनबाट परमेश्वरको कामलाई उसले देख्न छोड्छ प्रिय, देख्न छोड्छ। यसकारणले आज म तपाईँलाई नि त्यो जुन किताब मैले पढेँ नि, त्यो किताब अनुसार चाहिँ हाम्रो मण्डली नहोस्। वर्ड एन्ड लाइफ चर्च यत्रो पहुँचमा प्रभुले ल्याउनु भयो अरे हो, भोलिको दिनमा यो सुन्न नपरोस् हामीले है, ए एक दिन त वर्ड एन्ड लाइफ चर्च पनि थियो अरे हो, होइन। ए एक दिन त नेपाली सङ्गति पनि थियो अरे हो पिट्सबर्गमा, होइन। तर अब चाहिँ नि म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना गर्दै गर्दाखेरि नि परमेश्वरले यो मण्डलीलाई यति जीवित राख्नुहुनेछ नि, यहाँको जीवन चाहिँ नि बाहिर देखिन पर्दछ। अनि मैले एकजना पास्टरको यो तपाईँहरूको त बिहान बिहानै प्रार्थना हुन्छ, मान्छे आउँछ भनेर भने क्या। अनि मलाई उहाँको तर्क साह्रै मन पर्यो। यदि म्याकडोनल्ड बिहानको 3 बजी खोलेर मान्छे म्याकडोनल्डमा जान सक्छ भने प्रार्थनामा पनि आउन सक्छ नि त। प्रार्थनामा पनि म्याकडोनल्डको लागि ऊ 3 बजी उठ्न सक्छ भने प्रार्थनामा पनि ऊ उठ्न सक्छ। अनि म तपाईँलाई व्यक्तिगत प्रार्थना गर्नु हुँदछ, तर मण्डलीलाई जीवित राख्ने चाहिँ नि, मण्डलीलाई जहिले पनि जीवित राख्ने चाहिँ प्रार्थना हो। अनि त्यो पनि एक्लैको प्रार्थना होइन, समूहको प्रार्थना, समूहको प्रार्थना। तपाईँले नयाँ नयाँमा हेर्नुभयो भने एक्लै एक्लै भन्दा पनि ज्यादा समूहमा प्रार्थना गरेको छ, बसेकै जग्गा हल्लिएको छ, मान्छेले प्रभुलाई पाएका छन्, कठोरभन्दा कठोर जग्गामा पनि सुसमाचार आसान तरिकाले काम भएको छ। अनि तपाईँ र मलाई पनि कतिबार के लाग्दछ, पिट्सबर्ग त कठोर छ, अझै यो दसैँ तिहारमा त आमामा हामीले सबैलाई देख्दाखेरि त के भयो, आफै साह्रै कठोर भएछ नि मान्छे। यो त फेसबुकले हामीलाई त्यो बढी चौडाइ गराइदिएको, बढी चौडाइ गराइदिएको, हामी निरुत्साहित होस् भनेर। तर हामीले नि एकदम अडिगको साथमा प्रार्थना गर्न रोकेनौँ भने नि परमेश्वरले यो जग्गामा काम गर्न छोड्नु हुँदैन। सबैले मसँग भन्नु त आमेन, हालेलुया। के गर्न छोड्नुहुन्न अरे? परमेश्वरले उहाँको काम गर्न छोड्नुहुन्न। जसरी नि पानी आउँछ, त्यो कडक माटोलाई नि, चाम्रो माटोलाई के गर्दछ? मलिलो कमलो बनाइदिन्दछ। इन the same way तपाईँ र मैले गरेको प्रार्थनाले पनि नि कठोरभन्दा कठोर कुरोलाई पनि नि नरम बनाइदिन सुरु हुँदछ। तर प्रश्न चाहिँ के छ, हामीले के प्रार्थना गर्ने कुरोलाई छोडेका छौँ? यो मैले जुन किताब यो Autopsy of the Deceased Church, बन्द भएको चर्चको बारेमा पढ्दै गर्दाखेरि नि सुरु सुरुमा त्यो मण्डलीले एक ठाउँ भेला हुँदाखेरि प्रार्थना गर्थे अरे। अनि पछि के भित्रियो? कफी भित्रियो। पछि के भित्रियो? डोनट भित्रियो। पछि के भित्रियो? सुप भित्रियो। अनि उनीहरूले के गरे? त्यो खानुको लागिलाई प्रार्थनाको समय आधी घन्टाको समयलाई के गरे? 5 मिनटमा ल्याए। 5 मिनटबाट एक मिनटमा ल्याए, 1 मिनटबाट केमा ल्याए? 5 सेकेन्डमा ल्याए। सुक्यो त्यो चर्च, सुक्यो प्रिय। आज पनि तपाईँले हेर्नुहुन्छ भने हामी गएको चर्चमा उनीहरूले आफ्नो भित्रको प्रार्थना निकाल्दैन, त्यो पेपरमा बुलेटिन हुन्छ, त्यो बुलेटिनमा लेखेको प्रार्थना चाहिँ दोहोऱ्याउँछ, दोहोऱ्याउँछ। त्यस्तो भएको छ मण्डलीहरू आज। अर्काले सिकाएको प्रार्थना, अर्काले लेखिदिएको प्रार्थना। तर तपाईँलाई थाहा छ, परमेश्वरले भित्रबाट उठेको क्रन्दनलाई, भित्रबाट उठेको प्रार्थनालाई परमेश्वरले मन पराउनुहुन्छ। सबैले मसँग भन्नु आमेन, हालेलुया। तपाईँलाई कतिबार थाहा हुँदैन, तपाईँको परिवारलाई प्रभुले जोगाइ तपाईँको प्रार्थनाले जीवित राखिरहेको छ। तपाईँको इन्कममा नि अहिलेसम्म नि प्रब्लम भइसक्नु पर्ने हो, तर परमेश्वरले तपाईँलाई अहिलेसम्म पनि के गरिरहनु भएको छ? जीवित राखिरहनु भएको छ। कोही कोही बेला म पनि शरीरमा गलेको बेला नि प्रार्थना गर्दिनँ हो भन्ने जस्तो लाग्छ, तर मैले आफैले आफैलाई आफैले आफैलाई प्रार्थना भन्ने कुरोलाई चाहिँ नि पर सारेको छैन। महसुस हुँदैन त, कति बार प्रार्थना गर्दा केही हुँदैन लु, केही हुँदैन लु त, हेर्नुहोस् है। तर त्यसले मलाई जीवित राख्दछ, त्यसले तपाईँलाई जीवित राख्दछ, त्यसले मण्डलीलाई जीवित राख्दछ। आज कता कता तपाईँ पनि नि पहिला आधी घन्टा प्रार्थना गर्नुहुन्थ्यो, अब 5 मिनटमा सर्नु भएको छ भने जानुहोस् आधी घन्टामा, आधी घन्टामा फर्किनुहोस्। किनभने नि नयाँ नियमको मण्डली चाहिँ प्रार्थनाबाट जन्मिएको हो भने नयाँ नियमको मण्डली चाहिँ प्रार्थनाद्वारा वृद्धि भएको छ, परमेश्वरको काम भएको छ। आमेन, हालेलुया, हालेलुया। यस कारणले गर्दाखेरि आजको दिनमा यो वचनबाट म तपाईँहरू सबैलाई नै उत्साह गर्न चाहँदछु। तपाईँले अमेरिकामा देख्नुहुन्छ कतिवटा प्रार्थना सङ्गति बन्द भयो, प्रार्थना सङ्गति पनि गर्दैन आज। तर हामी चाहिँ छोड्नु हुँदैन, पटक्कै छोड्नु हुँदैन, किनभने मण्डलीको मेरुदण्ड हो प्रार्थना भन्ने कुरो चाहिँ। अनि प्रतिज्ञा त छ, प्रतीक्षा पनि छ, तर सोफामा बसेर प्रतीक्षा गरेको भन्दा घुँडामा गएर प्रार्थना गरेको व्यक्ति चाहिँ, प्रार्थना गर्ने व्यक्तिले चाहिँ स्वर्गीयको कामलाई यो पृथ्वीमा ल्याउँदछ। आमेन, हालेलुया, हालेलुया। अब हामी अमेरिकन चर्च जस्तो नहौँ। एका समयमा खतरा थियो अरे हो, तर आज खोइ, आज खोइ लु भन्नुहोस् त, नाम निशाना छैन। हिन्दूहरूले किनिरहेछ चर्चलाई, किनभने एक समयमा त्यो प्रार्थनाको घर थियो, तर त्यहाँ प्रार्थनाको घरमा चाहिँ अरू अरू कुराहरू हुन थाले। खानेको विरोध होइन, हामी खानुपर्छ भेला हुँदाखेरि, तर त्योभन्दा पनि ज्यादा चाहिँ प्रार्थना हुनपर्छ। आमेन, हालेलुया। अझ मेरो त तपाईँहरूलाई उत्साह छ, कतिजना आमा दिदीबहिनीहरू समय निकाल्नुहोस्, एउटा घरमा गएर प्रार्थना गर्नुहोस्। कतिजना बाबाहरू त समय निकाल्नुहोस्, घरमा गएर प्रार्थना। अब हामीले प्रार्थनालाई फर्काउनुपर्छ मण्डलीमा। हराएको छ होइन, पहिला गरिने प्रार्थना फर्काउनुपर्छ। आमेन, हालेलुया, हालेलुया। आशा गर्दछु यो वचनले हामी सबैलाई नै, आज म आफैले नै प्रार्थनासँग यो वचन बोलेको, किनभने हामीलाई चाहिँ प्रभुले नि संसारले कोट्याउँदै जाँदाखेरि नि यो चर्च चाहिँ के भएर चाहिँ खतरा भयो भन्दै गर्दाखेरि नि यो चर्चकोले चाहिँ नि प्रार्थना भन्ने कुरोलाई चाहिँ पछाडि सारेको थिएन, अगाडि राखेको थियो भन्ने कुरा होस्। आमेन, हालेलुया।